आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजीवन न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। आजको यस न्युज अपडेटमा हामी किन नेपालको कानुनले कसैलाई काखा र कसैलाई पाखा गर्छ भन्ने विषयमा केही तथ्यगत विश्लेषण गर्नेछौँ। आउनुहोस् सुरु गरौँ विषय र प्रसङ्ग। नेपालको कानुन दैवले जानुन भन्थे हो रहेछ जस्तो लाग्न थालेको छ दर्शकवृन्द। जुन कुरा ओलीको शासनकाल आएपछि त झन् प्रष्टै भइसक्यो। एउटै कानुन र संविधानको अधीनमा रही राजनीतिक पार्टी सञ्चालन गरिरहेका अलग अलग पात्रलाई एउटै प्रकृतिका आर्थिक अपचलनसँग जोडिएका मुद्दाहरूमा सत्तापक्ष र प्रतिपक्षको विभेदपूर्ण ट्याग लगाएर अलग अलग सजाय र व्यवहार गरिनुले माथिको भनाइलाई पुष्टि गरिदिएको छ। विषय हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका वर्तमान गृहमन्त्री रमेश लेखकको। अनि सत्तापक्ष नेकपा एमाले गणतन्त्र दिवसको दिन पारेर अर्थात् 082 जेठ 15 गते काठमाडौँको भृकुटी मण्डपमा प्रतीकात्मक जुलुस भन्दै हातमा खुँडा र तरबार लिएर शक्ति प्रदर्शन गर्दाको सँग दाँजिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2081 चैत 15 गते राज्य व्यवस्थाको विरोधमा तिनकुनेमा शान्तिपूर्ण आन्दोलन गर्दाको। पहिला सुरु गरौँ पूर्व गृहमन्त्री रवि लामिछाने र वर्तमान गृहमन्त्री रमेश लेखकको सन्दर्भमा। रवि दुर्भाग्यवश केही समय गोर्खा मिडियाका सञ्चालक जीवी राईसँग काम गर्न गोर्खा मिडियामा पुगेका थिए। रवि लामिछानेले आफ्नो मालिक राईले कम्पनी सञ्चालन गर्न ल्याएको पैसा कर्मचारीलाई तलब बापत बाँड्यो, घर भाडा तिर्यो, पठाओ, इनड्राइभ जस्ता सवारी चढ्यो भन्ने कसुरमा लामो समयसम्म संसद अवरुद्ध गरी बनाएको पूर्वाग्रही छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा पूर्वपक्षका लागि भैरवा जेलमा छन्। उनी प्रतिपक्ष भएको दिनदेखि नै उनलाई यसरी लगाइयो कि उनी चार्ल्स शोभराज र ओसामा बिन लादेनभन्दा पनि खतरा र ठुला अपराधी हुन्। उनलाई पक्राउ गर्दादेखि प्रहरीले कानुनको धज्जी उडाउँदै घरमै गएर बिना पक्राउ पुर्जी कर्याप झ्याप पारी मृत्युदण्ड दिन लाग्दाको जस्तो अन्तिम इच्छा सोध्दै दिन रात केही नभनी विभिन्न कारागार पुर्याएको थियो। अझ इन्ट्रेस्टिङ कुरो त के छ भने एउटै कसुरमा देशका विभिन्न जिल्लामा घुमाउँदै थुन्दै करोडौँ धरौटी लिई सुरुमा छोड्दै र पछि फेरि निर्णय उल्टाउँदै थुन्दै गर्यो। अमेरिका जस्तो शक्ति सम्पन्न देशमा स्थापित भइसकेको गिनिज बुक जस्तो संसारकै अति विशिष्ट व्यक्तिहरूको अभिलेख राख्ने श्रेणीमा अभिलेखीकरण भएको एक युवा अब देशमै गएर केही गर्छु भन्दा यो हदसम्म कानुनको नजरमा दोषी बनाइयो। अब हाम्रो लुटी खाने धन्दा बन्द गर्ने भयो र पहिले लुटेको कसुरमा भद्रगोल जेल पुग्नुपर्ने भयो भन्ने डरले सत्ता पक्षले यस्ता हरकत गरेपछि नेपालको कानुन दैवले जानुन नभनेर के भन्ने? सहकारी पीडितलाई थामथुम पार्न सहकारीको रकम रविले नै खाएको जस्तो गरी प्रचारबाजी गरेर अहिलेको सत्ता पक्षले के स्थापित गर्न खोजेको हो? 86 अर्ब रकम हिनामिना भएको रहेछ भनेर प्रतिवेदन बुझाउने एमाले र केपीका माइक सूर्य थापाज्यू 86 अर्बमा 60 करोड त गोर्खा मिडियाले खायो भन्नुभयो, अरू 85 अर्ब 40 करोड चाहिँ कसले खाएको रहेछ? जनतालाई बताउनु पर्दैन कि बताउनु मिल्दैन? हुन त कसरी बताउनु, जुन थालमा खाँदैछ त्यही थालमा आची गर्न अलि मिल्दैन क्यारे। अब लागौँ त्यस्तै ठगी प्रकृतिको अर्को भ्रष्टाचार मुद्दासँग जोडिएका काङ्ग्रेसका वर्तमान गृहमन्त्री रमेश लेखकतिर। काण्ड यसरी सुरु हुन्छ। 2082 साल जेठ 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सहसचिव तीर्थराज भट्टराई, जो पहिलेदेखि नै विवादित छवि भएका तर रमेश लेखकका खास मान्छे भएका कारण उनकै सिफारिसमा अध्यागमन कार्यालय पुगेका मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छड्के चेकिङमा पर्छन्। भिजिट भिसामा सेटिङ गरेर विदेश जानेहरूसँग देश र व्यक्ति हेरी हेरी 30,000देखि 4 लाखसम्म उठाई दैनिक 50 लाख घुस लिने गरेको आरोपमा तानिन्छन्। अख्तियारसँगको बयानमा उनले प्रष्टसँग मैले यो रकम गृहमन्त्रीको सचिवालयसम्म पुर्याउने गरेको थिएँ भनेपछि घटनाले नयाँ मोड लिई शङ्काको सुई सिधै गृहमन्त्रीतिर सोझिएको देखिन्छ। रविको भन्दा पनि अझ डरलाग्दो अभियोग गृहमन्त्रीमाथि लागेपछि अब संसदले लेखक महोदयको विपक्षमा बोल्नुपर्छ कि पर्दैन?
हिजो पूर्व गृहमन्त्री रवि लामिछानेका विषयमा सदनमा सबैलाई नैतिकताको पाठ पढाउने लेखक महोदयले त्यो आफूले अरूलाई सम्झाएको कुरा अहिले आफू सम्झाउनु पर्छ कि पर्दैन? जनता भन्छन् पर्छ। जनताको निर्णयभन्दा माथि देउबा र लेखकको निर्णय हुन्छ र? स्वयं आफ्नो पार्टीका समकक्षीहरूले पनि छानबिनमा सघाउन राजीनामा दिनुपर्छ भनिसकेपछि पनि लेखक महोदय कति कुर्चीमा टाँसिनु भएको जुगा जस्तो दैनिक 50 लाख चुस्नु भएको हो भने त अब भुँडी ढाडिएन र? धेरै खाएपछि त भुँडी फुट्छ त नि फेरि। होइन, नखाएको भए छानबिनपछि फेरि देउबा बुढा नीलकण्ठमा छँदैछन्। गृह मन्त्रालय सरेर तिब्बततिर जाँदैन क्यारे? कति डराउनु भएको राजीनामा दिन? अब धेरैले आयो निदुली तेरो काल भन्ने नेपाली कथाको पात्र जस्तै छानबिन गर्नुपर्ने पालो तपाईँको हो भनिसकेका छन् त। खुरुक्क गृहमन्त्री छोडे ल छानबिन गर भनिदिँदा महोदयको के नै जान्छ र? दैनिक 50 लाख हजुरको खातामा नआएको भए देखिँदैन, आएको भए अब पुगेन र भने। मलाई त लाग्छ अब त्यो विवादित कुर्चीमा तपाईँ जस्तो सफा मान्छे बस्नु उपयुक्त हुँदैन। कहीँ त्यो कुर्चीको कालो तपाईँमा पोतियो भने सन्तानको अनुहारसम्म पनि पुग्न कति बेर लाग्दैन। आफ्ना लागि नभए पनि कमसेकम सन्तानका लागि त सोच्नुहोस्। अब यस्तै नेपालको कानुन दैवले जानुन् भन्ने अर्को दृष्टान्त सुनाउँछु। 2081 साल चैत 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको संसदीय व्यवस्थाको विरोधमा तीन कुने चौडीमा विरोध सभा गर्ने भन्दै शुभचिन्तक र कार्यकर्तालाई शान्तिपूर्ण तवरले जम्मा हुन अनुरोध गरेको थियो। पार्टीको आह्वान स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ता जम्मा पनि भए। तर जब केही मानिसहरू जम्मा भएको प्रशासनले देख्यो, थाहा पायो, तब अत्तालिएर सभा बिथोल्न उनीहरूमाथि अन्ना धुन्न निर्मम तरिकाले अश्रु ग्यास, पानीका फोहरा र अन्तमा गोली समेत चलायो। राज्यको पूर्व योजना अनुसार नै हुन सक्छ सभामा घुसपेट भएका केही भिजिलान्तेहरूको समूहले सरकार र व्यक्तिका घर, भवन, सपिङ मल, गाडी हुँदै अन्तमा जडीबुटी फ्याक्ट्री समेत जलाउन पुग्यो। दुईजनाले ज्यान पनि गुमाए, करोडको क्षति भयो। अरू दुई पाँचजना सर्वसाधारणलाई गोली लाग्यो, घाइते भएर अहिले पनि उपचार हुँदैछ। त्यही केसमा प्रहरीले थुप्रैजनालाई पक्ड्यो, मुद्दा चलायो, जेल हाल्यो। कालाकोटे वकिल साहबहरूले चामलमा बिहा केलाए झैँ आफ्ना र परका लागि लगाउने कानुन धारा उपधारा छान्नु भएर अदालतमा घिसार्दै लानुभयो। श्रीमान महोदयले पनि कालो कोटबाट रातो कलम झिकेर मुस्कुराउँदै वकिल साहबको निर्णयमा हस्ताक्षर गरिदिनु भयो। त्यसकै फलस्वरूप अहिले धेरै मान्छे जेलमै छन्। कसुरहरू यस्ता लगाएका छन्, एकैछिन सुनौ त। हत्या, आगजनी, तोडफोड, राज्य उपद्रव आदि आदि। फेरि यो मुद्दा पनि कसैलाई फसाउने र बचाउने पुरानै संसदमै पुग्यो। सुरु भयो पहिले पहिलेको जस्तै विदुर तर्क र शकुनी खेल। प्रतिपक्ष विदुरहरूले हारे, सरकार पक्ष शकुनीहरूले जिते। मर्ने मरेको मरै भयो। प्रतिपक्षले लाख कोसिस गर्दा पनि पहिलेको जस्तो संसदीय छानबिन समिति बनेन। ओली महाराजले भनिदिनु भयो, किन छानबिन समिति बनाउने, वक्का गर्ने गोरुको सिङ फुकाल्नु पर्ने थियो, फुक्लियो। अब नरह्यो बाँस नबजे बाँसुरी भने जस्तै नरहे दुर्गा नउब्जिन्छ कम्बोडिया काण्ड भनेर छानबिन गर्नुपर्छ भन्दै आवाज निकाल्ने समूहको त झन् रेडियोको ब्याट्री नै निकालिदिनु भयो। तर उदेक लाग्दो कुरो यहाँ पनि नेपालको कानुन दैवले जानुन् भने जस्तै भयो। अर्को त्यस्तै तिनकुनेमा घटना घटेको ठिक 2 महिनापछि अर्थात् जेठ 14 गते ओलीज्यूले भन्नुभयो, जेठ 15 गते गणतन्त्र दिवसको दिन काठमाडौँ उपत्यका एमाले पार्टीको कब्जामा हुनुपर्छ भनेर। ए प्रधानमन्त्रीज्यू, कब्जा गर्नु भनेको के हो? लौ न, जनताले अलि बुझेनन्। हजुरले एउटा दुईटा उखाने उदाहरण दिएर बुझाइदिनु पर्यो। नेपालको आधिकारिक शब्दकोश प्रज्ञा नेपाली बृहत शब्दकोशले त कब्जा भन्नाले अधिपत्य भन्दो रहेछ। हजुरको अर्को छुट्टै शब्दकोश छ कि त्यही पढ्नुहुन्छ? नत्र उपत्यका कब्जा गर्न र आधिपत्य जमाउन के काठमाडौँ एमालेको दाइजोमा ल्याएको सम्पत्ति हो? नबिर्सौँ, यो मञ्जुश्रीले चोभारको डाँडा काटेर पानी बाहिर फालेर अनि पृथ्वीनारायण शाहले जितेर राजधानी बनाएको पवित्र भूमि हो। यहाँ कसैले पनि अधिपत्य जमाउने अधिकार पाएको छैन र सक्दैन पनि। नेपाली जनतामाथि राणा शाह कसैले पनि आजसम्म अधिपत्य जमाउन सकेनन् भने एमाले चाहिँ कुन ड्याङको मुला हो? कुर्चीमा बसेको दम्बका आधारमा यो सब बोलिरहनु भएको छ भने यो कुर्चीमा हिजो कोही थियो, आज कोही छ र भोलि फेरि कोही हुन सक्छ। बोल्नुभन्दा अगाडि हेक्का राख्नुहोला। अनि अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले तीन कुनेमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा तपाईहरूले जुन कानुनका दफा उपदफा धारा उपधारा लगाउनु भएको छ, त्यस्तै तपाईँका कार्यकर्ताले गणतन्त्र दिवसको दिन प्रतीकात्मक जुलुस भन्दै रोड ब्लक गरेर हातमा खुँडा र तरबार बोकी सर्वसाधारणलाई थर्काउँदा चाहिँ मैले माथि उल्लेख गरेका कानुनका धारा उपधाराहरू आकर्षित हुँदैनन् कि हुन्छन्? हुन त यी कानुनी कुरा तपाईँको विरोधमा गरेपछि हाम्रा कानुनी निकायले जान्दैनन् क्यारे, किनकि नेपालको कानुन त दैवले मात्रै जान्छन्। साँच्चै न्यायमूर्तिहरूले नै जान्ने भए त एउटै प्रकृतिका मुद्दामा कोही जेलमा त कोही डिआइजी सरुवा गर्दै कसुर लुकाउने खेलमा पक्कै हुने थिएनन्। इट्टा भट्टामा मान्छे जलाएर मार्नेहरू मान्छे पोलेर मार्दा पनि उन्मुक्ति पाइयो भन्ने खुसी सहन गर्न नसकेर ब्रेन स्ट्रोक भई अन्नपूर्ण न्युरो अस्पतालको आइसियुमा मैले मारेकै हुँ, तिमीहरू के गर्न सक्छौ भन्दै बरबराउने थिएनन्। नबिर्सनुहोस्, यहाँ जति साथ सपोर्ट सेटिङ गरेर जेलमुक्त गराए पनि चित्रगुप्तको दरबारमा यी सब चल्दैनन् क्यारे। पाप धुरीबाट कराउँछ भने जस्तै आलम साहब आजभोलि अल्लाह भन्न छोडेर मैले मान्छे मारेकै हुँ, के गर्न सक्छौ तिमीहरूले भनेर अस्पतालको बेडबाट तन्द्रामा बरबराइरहेका छन् अरे। त्यसकारण सबै सरोकार पक्षलाई नम्र निवेदन छ, कानुनको पालना गर्दा गराउँदा न्यायोचित गरौँ। जथाभावी यसको प्रयोग गर्दा आलमको जस्तो हस्पिटलको बेडबाट अर्धचेतमा साबिती बयान दिने र राज्यले आम माफी दिएर जेलमुक्त भएका बुटबल होराइजन चोकका सुजन कोइरालाले जेलबाट निस्केको एक महिनामै पूर्व पत्नी र उनका दुई छोरीहरूलाई हत्या गरेर उनलाई आम माफी दिनेको खिल्ली उडाए जस्तो घटना फेरि फेरि नदोहोरियोस् भन्दै आजको यस न्युज अपडेटबाट बिदा लिन्छु। नमस्कार।